यो निर्वाचनमा, आगामी निर्वाचनमा नेकपा एमालेलाई जनमतको हिसाबले र सिट सङ्ख्याको हिसाबले पहिलो पार्टी बन्नबाट कसैले रोक्न सक्दैन भन्ने कुरा स्पष्ट गर्न चाहन्छु। हामी राजनीतिका अनेक उकाली ओह्रालीहरूलाई, आरोह अवरोहहरूलाई, अनुकूलता प्रतिकूलताहरूलाई बेहोर्दै छिचोल्दै यो बिन्दुसम्म आइपुगेका छौँ। हामीले देखेका छौँ, प्रतिकूलताहरू बेहोरेका छौँ, अनुकूलताहरू पनि हामीले बेहोरेका छौँ र हाम्रो अनुभवले के बताउँछ, जनताको पार्टीप्रतिको समर्थन र ऐक्यबद्धताले के बताउँछ भने नेकपा एमाले आगामी निर्वाचनमा हामी चाहिँ पहिलो पार्टी हुन्छौँ भन्ने स्पष्ट यसले सङ्केत गरेको छ भन्ने कुरा म राख्न चाहन्छु। जहाँसम्म रुपन्देहीको सन्दर्भ छ, रुपन्देहीको प्रत्यक्षतर्फको उम्मेदवारी निर्धारणको सन्दर्भ छ, विशेष गरी रुपन्देहीको क्षेत्र नम्बर 2 को उम्मेदवारीको सन्दर्भ छ। यस विषयले खास गरिकन रुपन्देहीका सिङ्गो जिल्लावासी दाजुभाइ दिदीबहिनीहरू, मतदाताहरू, विशेष गरिकन रुपन्देही 2 का मतदाताहरूमा एक प्रकारको, कार्यकर्ताहरूमा, नेताहरूमा एक प्रकारको जिज्ञासा, चिन्ता, चासो अभिव्यक्त भएको तथ्यसँग म जानकार छु। हामीले चाहिँ उम्मेदवार निर्धारण गर्ने सन्दर्भमा एउटा प्रक्रिया तय गरेका थियौँ। निर्वाचन क्षेत्र समन्वय कमिटीले सिफारिस गर्छ, त्यो सिफारिसका सम्बन्धमा जिल्ला कमिटीले आफ्नो केही कमेन्ट छ भनेदेखि त्यो कमेन्ट मेन्सन गर्छ र अनि प्रदेश कमिटीले पनि तत्सम्बन्धमा प्रदेश र के जिल्ला र निर्वाचन क्षेत्र समन्वय कमिटीका सिफारिसहरूमा केही भनाइ छ भनेदेखि आफ्ना भनाइहरू मेन्सन गर्छ र पार्टीको केन्द्रीय सचिवालयमा पठाउँछ। केन्द्रीय सचिवालयले निर्वाचन क्षेत्र समन्वय कमिटीले के सिफारिस गरेको थियो, त्यो सिफारिसका सम्बन्धमा जिल्ला कमिटीले के टिप्पणी गर्यो र प्रदेश कमिटीले के टिप्पणी गर्यो, के राय व्यक्त गर्यो भन्ने कुराको आधारमा सचिवालयले निर्णय गर्छ। हामीले यो तय गरेका थियौँ। तदनुकूल नै पार्टीको केन्द्रीय सचिवालयको बैठकमा छलफल भयो र छलफल हुने क्रममा भएका निर्णयहरूसँग कमरेडहरू जानकार हुनुहुन्छ। मेरो चाहिँ उम्मेदवारीको सन्दर्भमा विभिन्न ठाउँबाट कमरेडहरूले, कमिटीहरूले सिफारिस गर्नुभएको थियो। रुपन्देही क्षेत्र नम्बर 2 को तर्फबाट सर्वसम्मतिको साथमा एउटा एकल सिफारिस नै कमरेडले गर्नुभएको थियो। त्यस्तै गरी रुपन्देहीको 3बाट सिफारिस थियो, पाल्पाको 2बाट सिफारिस थियो। कुन पृष्ठभूमिमा के निर्णय भयो त्यसतर्फ म डिटेलमा जान चाहन्न, तर एउटा चाहिँ पार्टीको चाहिँ केन्द्रीय सचिवालयले पाल्पाको क्षेत्र नम्बर 2बाट उम्मेदवार बन्ने सन्दर्भमा एउटा प्रारम्भिक छलफल गरेको र करिब करिब निर्णयको नजिक पुगेको त्यो चाहिँ सत्य कमरेडको सामनेमा, मिडियाका साथीहरूको सामनेमा मैले अवगत गराउन चाहन्छु। तर जब त्यो चाहिँ केन्द्रीय सचिवालयको छलफल सार्वजनिक भयो, त्यसपछि रुपन्देहीको क्षेत्र नम्बर 2 का कमरेडहरूले, यहाँका दाजुभाइहरूले, दिदीबहिनीहरूले, मतदाताहरूले त्यो निर्णयलाई अत्यन्तै त्यो निर्णयले अत्यन्तै पीडित हुनुभएको, त्यसले पीडाबोध भएको, त्यसले चिन्तित तुल्याएको त्यो चाहिँ अभिव्यक्तिहरू आइ नै रहे। र म यहाँहरूसँग यति भन्न चाहन्छु, मैले पछिल्लो घटनाबाट दुईटा सच्चाइलाई राम्रोसँग अनुभूत गरेको छु। रुपन्देही क्षेत्र नम्बर 2 ले विष्णु पौडेललाई छोड्न चाहन्न र रुपन्देही क्षेत्र नम्बर 2 पनि विष्णु पौडेलले छोड्न चाहन्न भन्ने कुरा पछिल्लो यो निर्वाचन क्षेत्र स्तरमा भएका छलफलहरू र यो यहाँ भएको छलफललाई पार्टी केन्द्रले जुन ढङ्गले रेस्पोन्स गरेको छ, जसरी आफ्नो चाहिँ निर्णयलाई जसरी अद्यावधिक गरेको छ, त्यस कुराले चाहिँ पुष्टि गरेको छ। र म दोहोऱ्याएर भन्न चाहन्छु, रुपन्देही क्षेत्र नम्बर 2 ले विष्णु पौडेललाई छोड्न चाहन्न र विष्णु पौडेलले पनि रुपन्देही क्षेत्र नम्बर 2 छोड्न चाहन्न भन्ने कुरा नै पछिल्लो निर्णयको चाहिँ एउटा चाहिँ मर्म हो भन्ने कुरा म यहाँहरूसँग राख्न चाहन्छु।